च्यानल। आजको एनालाइसिस सेगमेन्टमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको एनालाइसिस सेगमेन्टमा हामी एउटा नयाँ कम्पनीको बारेमा एनालाइसिस गर्नेछौँ। मैले आज एनालाइसिस गर्न गइरहेको कम्पनी रहेको छ न्यादी ग्रुप अफ पावर लिमिटेड। यो कम्पनीको अहिले यो न्युजमा हाइड्रो पावरदेखि इन्भेस्टमेन्ट कम्पनीमा लग्ने भन्ने न्युज आएको रहेछ है। अब यो चाहिँ के हो त्यो चाहिँ मैले थाहा पाएको छैन, नत्र हाइड्रो पावरदेखि इन्भेस्टमेन्ट कम्पनीमा लग्ने भनेर न्युज आइरहेको छ। त्यही भएर भोल्युम पनि 19 लाख 20 लाख किता भोल्युम आइरहेको छ यसमा। अब यसैको एनालाइसिस हामी गर्नेछौँ। एनजिपिएलको एनालाइसिस गर्नेछौँ। सर्वप्रथम त हामी टेक्निकल पर्सपेक्टिभबाट एनालाइसिस गर्छौँ। टेक्निकल पर्सपेक्टिभमा हामी एकदमै भ्यालिड इन्डिकेटर आरएसआई हेर्छौँ। आरएसआईले हामीले के कसरी काम गर्छ भन्ने कुरा मैले हजुरलाई भन्दै गर्दा आरएसआई जुन 70 भन्दा माथि जान्छ भने त्यो जोन ओभर पावर जोन हुन्छ। यसमा त्यही आरएसआई 70 भन्दा माथि गइसकेको छ यो कम्पनीमा, त्यही भएर यसमा तपाईँको टेक्निकल्ली बाई सिग्नल छैन होला, एक दुईचोटि माथि जाला, तर यो घट्न सक्ने सम्भावना एकदमै प्रबल प्रबल रहिरहेको छ। अब सपोर्ट एन्ड रेसिस्टेन्सको कुरा गर्छौँ भने यहाँनिरदेखि सपोर्ट बनाएर उठिरहेको देख्न सक्छौँ हामीले यसलाई। अब यो सपोर्ट टोट अब यता झर्ने कुरामा आयो भने बल्ल सपोर्टको कुरा गर्ने हो, तर अहिले हामी रेसिस्टेन्समा छौँ। रेसिस्टेन्स भनेको यो हुन्छ। अब यहाँदेखिको यो जोनलाई हामी रेसिस्टेन्स भन्ने गर्दछौँ। रेसिस्टेन्स भनेको जुन ठाउँदेखि अब मार्केट घट्न सुरु गर्छ त्यो ठाउँलाई हामी रेसिस्टेन्स भन्छौँ। यसमा यो भ्यालिडेसन हुन्छ, लगभग लगभग यहाँ 86सम्म पुगेको रहेछ। अब 10 अङ्क हो मैले देखेको पनि, 10-15 अङ्क घटबट माथिसम्म जाला, त्यस पछाडि घट्ला। यसमा रिस्क नलिनु होला किनकि यो आरएसआई माथि गइसकेको छ। अब टेक्निकलबाट आरएसआईको बाइङभन्दा सेलिङ बढी आउन सक्ने सम्भावना देखाइसकेको छ। अब हामी एमएसिडी युज गर्छौँ। एमएसिडीको क्रस ओभर दिइसकेर पनि माथि उठिसकेको छ। अब यसमा आरएसआई अनुसारले काम गर्नुपर्दछ, यसमा एमएसिडी नजाऊँ है। अनि त्यस पछाडि बोलिङ्गर ब्यान्डको तरिका हेर्छ भने जति बोलिङ्गर ब्यान्ड वाइड र न्यारो हुन्छ, जति बोलिङ्गर ब्यान्ड वाइड बन्यो त्यति अब यो यसमा सम्भावना रिस्क बढी हुन्छ, जति न्यारो हुँदै गयो त्यो बाइङ अपर्च्युनिटी हुन्छ। तर यसमा बोलिङ्गर ब्यान्ड अलि वाइड नै छ, त्यही भएर यसमा बोलिङ्गर ब्यान्ड अनुसार पनि बाई सिग्नल छैन। यो कुरा हामीले बुझ्नु पर्दछ। पब्लिक सेयर 1.85 करोड किता रहेको रहेछ। पेड अफ क्यापिटल 1.85 अर्ब छ। अनि कम्पनी मिड क्यापमा रहेको छ। अब 52 विक हाई 335 रहेको छ भने लो 199 रहेको छ। इपिएस 2 को छ। नेटवर्थ 214 रहेको रहेछ। धेरै राम्रो नेटवर्थ रहेछ एनजिपिएलको। अनि ग्रोथ रेट -40 छ, पेक भ्यालु -3 को छ, ग्राम नम्बर 110 को रहेको रहेछ। अब हामी एनजिपिएललाई हामी फन्डामेन्टल्ली पनि हेर्छौँ। हामी फन्डामेन्टल ट्रेन्ड अनुसार हेर्नेछौँ। कम्पनीको 2074-75 देखिको नै पुरै हेर्नेछौँ। पेड अफ क्यापिटल अनि distributable EPS, ROA, net distributable profit, distributable profit PE, अनि रिजर्भ एन्ड सरप्लस, अनि loan and long term liabilities, अनि property plant and equipment, work in progress, investment, अनि डिपोजिट, त्यसै गरी टोटल करेन्ट एसेट, अनि टोटल करेन्ट लाइबिलिटिज, अनि अदर एसेट, अनि net income from sales of electricity, अनि इन्कम फ्रम अदर सोर्स, अनि अपरेटिङ एक्सपेन्सेस, अनि प्रोजेक्ट अपरेटिङ एक्सपेन्सेस, अनि राइट सेयर, अनि डिप्रिसिएसन, Financial expenses. ल, हामी यति इन्डिकेटरहरू हेर्छौँ है। इपिएस हेर्छ भने अल टाइम लो जस्तै फेजमा छ। कम्पनीको फन्डामेन्टल स्ट्रङ सो गरिसकेन, इपिएस हेरेर थाहा पायौँ हामीले। नेटवर्थ 214 आजसम्म बढिरहेकै रहेछ। अनि नेट प्रफिट अल टाइम लोमा छ है। अनि यो कम्पनीले आफ्नो एसिस्ट बेचेर नेटवर्थ बढाएको पनि हुनसक्छ है। नेट प्रफिट लोमा छ, आरओई पनि त्यस्तै नै छ, पेड अप क्यापिटल यतिकिन बढिरहेको छ, डिस्ट्रिब्युटेड इपिएस 3 को छ, कम्पनीलाई डिभिडेन्ड दिन सक्ने क्षमता छैन। अनि हाम्रो रिजर्भ पनि पुरै डाउनमा छ, अपमा छैन reserve. Loan and long term liabilities बढिरहेको रहेछ। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट एकदमै डाउनमा छ, एकदमै नराम्रो अवस्थामा छ। अनि इन्भेस्टमेन्ट चाहिँ कम्पनीले अरू अरू कुराहरूमा इन्भेस्टमेन्ट बढाइरहेको रहेछ। अनि डिपोजिट पनि बढिरहेको रहेछ कम्पनीको। टोटल करेन्ट एसेट्स चाहिँ राम्रो अवस्थामा छ, टोटल करेन्ट लाइबिलिटिज घट्दो छ। अनि income from sales of electricity, यो कम्पनीले अब नेपाल विद्युत प्राधिकरणको मातहतमा बिजुली बेच्ने गर्दछ जस्तो लाग्छ। अनि नेपाल विद्युत प्राधिकरणले बाहिरी देशमा विद्युत निर्यात गर्ने गर्दछ। अनि इन्कम फ्रम अदर सोर्स पनि घटिरहेकै छ। अनि अपरेटिङ एक्सपेन्सेस डाउन छ। अब अपरेटिङ एक्सपेन्सेस घट्नु भनेको त राम्रो हो है। अनि प्रोजेक्ट अपरेटिङ एक्सपेन्सेस, अब आयोजनामा लाग्ने खर्चहरू पनि घट्नु राम्रो हो। राइट सेयर थोरै छ, डिप्रिसिएसन घटिरहेको बेला पनि थोरै बढेको छ। डिप्रिसिएसन अब कम्पनीको सम्पत्तिहरूमा चाहिँ अवमूल्यन हुने कुरा हो। फाइनेन्सियल एक्सपेन्सेस पुरै तल छ। ओभरअल्ली मैले हेर्दा कम्पनीमा अहिलेमा चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटी छैन, आफ्नो रिस्क हो, हजुरहरूले रिस्क ल्याएर कतिको गर्नुहुन्छ भन्ने कुरा हो। यसमा आजको सिनारीसम्ममा कम्पनीमा बाइङ अपर्च्युनिटी छैन, आफ्नो रिस्क ल्याएर गर्न म सुझाव दिन्छु। अनि अन्तिम समयमा आउँदै गर्दा हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।